Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। काठमाडौँ उपत्यकामा लाखौँ घर छन्। काठमाडौँ महानगरपालिकामा मात्र 2 लाख भन्दा बढी घर भइसके। ललितपुर महानगरपालिका, भक्तपुर र आसपासका सबै नगरपालिकाको कुरा गर्ने हो भने यो सङ्ख्या धेरै हुन्छ। यति धेरै घर भए पनि 78% घरधनीले घर बहाल कर नतिर्ने गरेको पाइएको छ। घरधनीले घर भाडा बापत उठेको रकमको 12% कर स्थानीय तहलाई तिर्नुपर्ने व्यवस्था छ। यसअघि आन्तरिक राजस्व विभागले 10% र स्थानीय तहले 2% कर असुल गर्ने गरेका थिए। अब त पुरै 12% कर स्थानीय तहले नै उठाउन पाउने भएका छन्। तर घरबहाल कर नउठ्दा स्थानीय तहले अरबौंको राजस्व गुमाएको छ। कर बुझाउन किन यसरी आनाकानी भइरहेको छ? राज्यकै कारण व्यवसायीले कर बुझाउन चासो नदेखाएका त होइनन्? राजधानीमा कस कसले कर बुझाएका छैनन्? दर्शकवृन्द, आज हामी काठमाडौँ, ललितपुर र भक्तपुरको घरबहाल करको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। काठमाडौँ महानगरपालिकाका 22% घरधनीले मात्र कर तिर्ने गरेका छन्। काठमाडौँ महानगरपालिका राजस्व महाशाखाका अनुसार घर जग्गा कर, घर बहाल कर र व्यवसाय कर असुल्नका लागि नेपालमा ठोस किसिमको कानुन नहुँदा काठमाडौँ महानगरपालिकामा रहेको 78%ले घर बहाल कर तिर्ने गरेका छैनन्। कर नतिर्नेहरूमा ठूला घर धनी नै बढी छन्।
5 वर्ष अघिसम्म काठमाडौँ महानगरपालिकामा 1,61,000 घर थिए। महानगरपालिकाभित्र हरेक वर्ष कम्तीमा 10,000 नयाँ घर थपिन्छन्। 5 वर्षभित्र थपिएका समेत जोड्दा अहिले कुल घर संख्या 2,10,000 नाघिसकेको तथ्याङ्क रहेको छ काठमाडौँ महानगरपालिकासँग। यसमध्ये 95% घर भाडामा जाने गरेका छन्। अब यति धेरै घरधुरी भएपछि जो कोही सामान्य मानिसले पनि जिज्ञासा राख्छन्, घर बहाल कर त मनग्गे उठ्छ होला। तर महानगरपालिकाका अनुसार गत वर्ष जम्मा 26,617 घरले मात्र घर बहाल कर बुझाए। 95% घर भाडामा जाँदा समेत किन यति थोरै घर बहाल कर उठ्छ त? धेरै घरधनीले घर भाडामा लगाए पनि कर तिर्दैनन्। त्यति मात्र होइन, घरधनीहरूले घर जग्गा कर बुझाउँदैनन्, व्यवसायीहरूले व्यवसाय कर बुझाउँदैनन्। कर उठाउने जिम्मा पाएको महानगरपालिकालाई ठूलो संख्याले कुनै पनि किसिमको कर बुझाउँदैन। कर बापत उठ्नुपर्ने रकमको एक तिहाई पनि उठिरहेको छैन। भाडा लगाउने उद्देश्यले ठूला ठूला भवन निर्माण गरे पनि घरधनी व्यक्ति एवं कम्पनीहरू कर तिर्नलाई कर्तव्य ठान्दैनन्। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार धेरै कर दायित्व भएर पनि नतिर्नेमा ठूला हाउसिङ, ठूला होटल, सपिङ मल लगायत पर्दछन्। काठमाडौँ मल अर्थात् पुरानो सञ्चय कोष भवन, त्यसैगरी Bhatbhateni, Grand Hotel, Everest Hotel, Business Park, राष्ट्रिय नाचघरको व्यावसायिक कम्प्लेक्स, खाद्य संस्थान, गुठी संस्थान लगायतले कर नतिरेको काठमाडौँ महानगरपालिका राजस्व विभागको भनाइ छ।
अहिले विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हामीले नियमअनुसार उठाउने घर जग्गा करमा होटेलको रूपमा चाहिँ एभरेस्ट होटेल बानेश्वर, त्यसको आफ्नो इन्टरनल विवाद पनि हुन सक्ला, अहिले नखोलेको एउटा कारण पनि उनीहरू आफ्नो होला। त्यो एउटा होटेलको हाम्रो रेकर्डमा छैन, तिर्या छैन। त्यसपछि ग्रान्ड होटेल कालीमाटी, त्यसको पनि कर घर जग्गा कर बाँकी रह्यो।
भाटभटेनीको कुरा चाहिँ नि कस्तो नि उहाँहरूको ब्रान्चहरू बढ्दै गए, त्यो सबै कम्पाइल गरेर तिर्नुपर्ने भए हुनाले उहाँहरूले तिर्नु भएको छैन, केही एडभान्स बुझाउनु भएको छ र डिटेल हिसाब गरेर उहाँहरूले तिर्नु भएको छैन। ठुलो करदाताको हकमा उहाँको बाँकी रह्यो।
कतिपय संस्थानहरूले घर जग्गा ऐन सुरु हुनुभन्दा अघिदेखि नै कर तिरेका थिएनन् भने सुरु भएपछि पनि कर तिरेका छैनन्। त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टर त्रिभुवन विश्वविद्यालयको जग्गा हो। विश्वविद्यालयको यो जग्गामा अहिले सपिङ कम्प्लेक्स बनेकाले वर्ल्ड ट्रेड सेन्टरले नियमअनुसार सरकारलाई कर बुझाउनु पर्ने हो। तर वर्ल्ड ट्रेड सेन्टरले अटेर गरी कर तिर्न नआएको महानगरपालिका बताउँछ। त्यसैगरी भाटभटेनी सपिङ कम्प्लेक्सका शाखाहरू खुलेको खुलै छन्, तर कुनै शाखाबाट पनि सम्बन्धित वडामा कर नतिरेको महानगरपालिकाको भनाइ छ।
त्यस्तै चेम्बर बिल्डिङको कुरा छ, त्यो बिल्डिङलाई कर लाग्ने नलाग्ने उहाँहरू हामीलाई छुट चाहिन्छ भन्ने कुरामा छ। हामीले कानुनी अनुसार दिन नमिल्ने भनिरहेका छौँ होइन। त्यो पनि अब घर जग्गा कर ऐन 1920 को आधारमा गर्दाखेरि नेपाल सरकारले मात्र गर्न सक्ने कतिपय कुरा छन्, ती त्यस्ता कारणले गर्दाखेरि पनि उहाँहरूसँग लिन सकिरहेको छैन। त्यस्तै अब तपाईँहरूले भन्नुभयो काठमाडौँ मलको कुरा छ। काठमाडौँ मल सञ्चय कोषको बिल्डिङमा हो, सञ्चय कोषले कर नलाग्ने भनेर दाबी गरिरहेछ र हामीले सञ्चय कोषले सञ्चय कोषकै प्रयोजनको लागि बनेको घर छ भने कर लिँदैनौँ, तर त्योभन्दा फरक उद्देश्यले बनेको छ, व्यापारिक बिल्डिङ बन्द छ भने त्यसमा कर लाग्छ भनेर हामीले दाबी गरिरहेको त्यहाँबाट पनि आएको छैन। अनि सपोज गुठीको कुराहरू पनि यहाँले हेर्नुभयो होला, आरबी कम्प्लेक्सको छ, गुठीका सेयर मार्केट छन्।
कर ऐन सुरु हुनुभन्दा अघि नै बनिसकेका भवनहरूले न त ऐन बन्नुभन्दा अघि तिरेका थिए, न त ऐन बनिसकेपछि नै तिरेका छन्। अहिले त झन नयाँ संविधान अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 बनिसकेको छ। पुरानो कानुनी जटिलता नफन्चाई नयाँ नियममा जान झनै गाह्रो हुने महानगरपालिकाको भनाइ छ। घर भाडा बापत उठेको रकमको 12% कर स्थानीय तहलाई तिर्नुपर्ने व्यवस्था रहेको छ। यस अघिको व्यवस्था अनुसार कुल 12% मध्ये 10% आन्तरिक राजस्व विभाग र 2% स्थानीय तहले यस्तो कर असुल गर्थे। तर अन्तर्सरकारी वित्तीय हस्तान्तरण ऐन 2074 र महानगरपालिकाको आर्थिक ऐन 2074 अनुसार पुरै कर अहिले स्थानीय तहमा गएको छ। तर महानगरपालिका भने अझै पनि कानुनी उल्झनका कारण कतिपय संस्थानहरूलाई दबाब दिन र कारबाही गर्न नमिलेको तर्क गर्छ। महानगरभित्रका करिब 30% मात्रै घर बहाल कर तिर्ने गरेका छन्। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
तिर्नुपर्ने करबाट करदाता त पन्छिरहेका छन् नै, स्थानीय तहले पनि कडाई गरेको छैन। राजधानीभित्रका धेरै घरधनीले घरबहाल कर तिर्दैनन् भन्ने पत्तो हुँदाहुँदै स्थानीय तहले बेवास्ता गर्दै आइरहेको छ। यसबाट राज्यले वर्षेनी अरबौं रकमको राजस्व गुमाइरहेको छ। ललितपुर महानगरपालिकाको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। दर्शकवृन्द, ललितपुर महानगरपालिकाले नगर क्षेत्रमा कर नतिर्ने ठूला घरधनीहरूको नाम सार्वजनिक गरेको छ। महानगरपालिकाले जिल्लामा हाउसिङ कम्पनी, नाम चलेका स्कुल, कलेज, अस्पतालदेखि ठूला सपिङ मल, होटल, सिनेमा हलसम्मले घर बहाल तथा सम्पत्ति कर बापत महानगरपालिकालाई तिर्नुपर्ने करोडौं रुपैयाँ तिरेका छैनन्। महानगरपालिकाका अधिकारीका अनुसार साझा यातायात, कर्मचारी सञ्चय कोष, राष्ट्रिय सहकारी विकास बोर्ड, भाटभटेनी सुपरमार्केट, लिटल एन्जल्स स्कुलले समेत कर नतिरेको तथ्याङ्क छ।
कर नतिर्ने घरधनीहरूको सूची काठमाडौँ महानगरपालिकामा मात्र होइन, ललितपुर महानगरपालिकामा पनि चाङ लागेको छ। ललितपुर महानगरपालिकाका अधिकांश ठूला भवनहरू भाडामा लगाइएका छन्। वर्षेनी डेरावालको भाडा बढ्दै जान्छ।
तर आम्दानी बापत तिर्नुपर्ने करबाट उनीहरू सधैँ भागिरहेका छन्। धेरैले घर भाडामा लगाए पनि कर नतिरेको स्थानीय तहका अधिकारीहरू बताउँछन्। ललितपुर महानगरपालिकामा नाम चलेका करदाताले पनि घर बहाल कर तिरेका छैनन्। नाम चलेका र ठूला करदाता नै करको दायरामा नआउँदा महानगरपालिकाले करोडौं कर उठाउन सकिरहेको छैन। करदातासँग कर सम्बन्धी छलफल गरे पनि तिर्न आनाकानी गरिरहेका छन्। बारम्बार कर बुझाउन ताकेता गर्दा पनि उनीहरूले अटेर गरेको ललितपुर महानगरपालिकाको भनाइ छ। ललितपुरमा घर जग्गा, व्यवसाय र घर बहाल कर नतिर्नेमा कर्मचारी सञ्चय कोष भवन, राष्ट्रिय सहकारी विकास बोर्ड, बाल संगठन भवन, लबिम मल, Salisbury, Guna cinema, hotel Himalaya, Narayani hotel, Sajha यातायात, Panchakanya group of industries, Big Mart, Oasis hotel, Selvage department shop, Lalitpur mall, Civil homes, downtown, CG developers, sunrise apartment, Bajra construction, Guna colony, Vinayak colony, Janata Awas Bhainsepathi, reliable colony, mount view Prali, comfort housing रहेका छन्। यसैगरी विद्यालयहरूमा little angels school, James school, Nightingale, Caribbean, Himalayan engineering college, Kathmandu college of management, Kusum, Omega college, Patan उच्च माध्यमिक विद्यालय लगायत रहेका छन्। कर नतिर्ने ललितपुरका अस्पतालहरूमा Medicity hospital, KIST hospital, Alka अस्पताल, ग्लोबल हस्पिटल, गणेशमान मेमोरियल अस्पताल, Nidan hospital, Mid Heart national cancer hospital and research centre, Sumeru अस्पताल, स्टार हस्पिटल, सर्वाङ्ग नर्सिङ होम रहेका छन्। त्यसैगरी कर नतिरी अटेर गर्ने पार्टी प्यालेसहरूमा Agni party palace, Yak party palace, Ashok party palace, Bekhaj party palace, Ugrachandi catering, crystal party palace, Kumari party palace, Ghantaghar party palace, Bagaicha old banquet, Balkumari party palace, Caribbean party palace रहेको ललितपुर महानगरपालिकाले जनाएको छ। सबैभन्दा बढी सञ्चय कोष भवनले 4वटा भवनको सम्पत्ति र घर बहाल कर बापत करिब 25 करोड रकम बुझाएको छैन। अन्य सबै कम्पनी र फर्महरूबाट बीसौं करोड राजस्व असुली गर्न बाँकी रहेको ललितपुर महानगरपालिकाको राजस्व महाशाखाले जनाएको छ।
जस्तो ठुला करदातामा हाम्रो यो लबिन मल नगरपालिकाकै अगाडि लबिन मल छ, त्यो झन्डै झन्डै 2 लाख वर्गफिटको घर बनाएर बसिरहेको छ, त्यसले अहिलेसम्म कर तिरेको छैन। त्यसरी नै सञ्चय कोष बिल्डिङ हजुरले हेर्नुभयो भने साझा अगाडि त्यहाँ दुईवटा तिनवटा बिल्डिङ छ। लगनखेलमा त्यो पाटन हस्पिटल अगाडि त्यत्रो बिल्डिङ बनाएर बसिरहेको छ, तर त्यसले चाहिँ अहिलेसम्म घर कर तिरेको छैन। अब एउटा सामान्य जनता जसले एक आना जग्गा एउटा छाप्रो बनाएर बसिरहेको छ उसले चाहिँ कर तिर्नु पर्ने, अनि त्यत्रा त्यत्रा बिल्डिङ बनाएर बस्ने ती सरकारी अर्ध सरकारी संस्था भनेहरूले कर तिर्नु परेन। तर उनीहरू के भन्छन् भने हामी कर तिर्नु पर्दैन, सञ्चय कोषले चाहिँ कुनै पनि सरकारलाई कर तिर्नु पर्दैन भन्ने हाम्रो ऐनमा छ भन्छ। सञ्चय कोषको पैसामा पो त कर लाग्दैन त, होइन? उसले बनाएको बिल्डिङमा त कर लाग्यो, अनि उसले भाडामा लगाएको छ त्यसमा बाल कर लाग्यो, त्यो कुनै पनि उनीहरू तिर्न मानिरहेको छैन। उसको कर तिर्नु हो भने उसले चाहिँ त्यो चारैवटा बिल्डिङको हालसम्मको कर तिर्ने हो भने मलाई लाग्छ 20-25 करोडभन्दा बढी त उसैको लाग्छ।
घर बहाल कर तिर्नेमा भने व्यावसायिक घर र ससाना करदाता बढिरहेका छन्। यस्ता कम्पनी र तिनका सञ्चालक तथा घरधनीले बैंकबाट ऋण लिनुपर्ने हुँदा करको दायरामा आएका हुन्। तर उनीहरूले पनि वास्तविकभन्दा न्यून भाडा देखाएर कर छल्ने गरेका छन्। घर बहाल कर तिर्नेले पनि लाखौं रुपियाँ भाडा लिन्छन्, तर कम भाडा लिएको किर्ते प्रमाण देखाई कर छल्ने गरेका छन्। सरकारले स्पष्ट मापदण्ड बनाउन नसक्दा घर बहाल कर नउठेको महानगरपालिका बताउँछ। त्यसो त ललितपुर महानगरपालिकाको कार्यालयको यो होर्डिङ बोर्डले पनि महानगरलाई नै गिज्याइरहेको छ। कर वर्ष 2074 भारी कर तथा जरिवाना छुटको सुनौलो अवसर भनेर करमा 10% छुट दिँदा समेत करको दायरामा यी ठूला करदाता नआउँदा महानगर टुलु टुलु हेरेर बसिरहेको छ। ललितपुर महानगरपालिका अन्तर्गत कर्मचारी सञ्चय कोष भवनले 4वटा भवनको सम्पत्ति र घर बहाल कर बापत 25 करोड रुपियाँ बुझाएको छैन। यसबारेमा कर्मचारी सञ्चय कोष भवनलाई किन कर नतिरेको भन्ने प्रश्न गर्दा सञ्चय कोषको जवाफ यस्तो आयो।
अनि यो अनिवार्य आय अवकाश कोषको जुन आम्दानी हुन्छ त्यसमा चाहिँ कर नलाग्ने भन्ने व्यवस्था छ हाम्रो बुझाइमा। त्यो कारणले गर्दाखेरि अहिलेसम्म कर्मचारी सञ्चय कोषले कुनै पनि कर तिरेको छैन। त्यही सन्दर्भमा यो अब अहिले नगरपालिकाहरूको पनि कर बाँकी भएको हो र अहिले पछिल्लो समयमा यो सम्बन्धी अलिकति विवाद चाहिँ कर तिर्नुपर्छ भन्ने आइरहेको छ र यस सन्दर्भमा हामीले अब यसको निर्णय गर्ने निकाय भनेको आन्तरिक यो राजस्व विभाग हो, IRD, त्यहाँ हामीले पत्राचार गरेका छौँ।
आयकर ऐन 2058 अनुसार अवकाश कोषसँग सम्बन्धित कार्यालयले कर तिर्न नपर्ने उल्लेख गरेकाले कर नतिरेको कर्मचारी सञ्चय कोषको भनाइ छ। त्यसो त कर नतिर्नेको सूचीमा रहेको ललितपुरको पाटन अस्पतालले भने आफूहरूलाई यसबारे कुनै जानकारी नभएको बताउँछ। कर नतिरेको विषयमा महानगरले कुनै पनि पत्र नकाटेको अस्पतालले बतायो।
महालेखा परीक्षकबाट पनि सबै हामीले देखाएको हुन्छौँ, त्यस्तोमा काहीँ पनि त्यस्तो केही नोटिस भएको अहिलेसम्म थाहा छैन। र हामीले अहिलेसम्म चाहिँ नियमअनुसार तिर्नुपर्ने कुरा, किनकि यो पनि अब सरकारको निकाय हो, तर सरकारको नियमभित्र हामी पनि बस्नुपर्छ। त्यहाँदेखि तिर्नुपर्ने कुराहरू चाहिँ हामीले नियमअनुसारको त अहिलेसम्म तिरिरहेको छौँ, त्यस्तो कुनै पनि हामीलाई नोटिस आएको छैन।
ललितपुर महानगरपालिकाका अनुसार नगर क्षेत्रका अधिकांशले घर भाडामा लगाए पनि कर तिरेका छैनन्। ललितपुर महानगरपालिकाका 95% घर धनीले घर बहाल कर तिर्ने गरेका छैनन्। महानगरले बारम्बार कर तिर्न सूचना जारी गर्दा पनि करदाताले अटेर गर्दै आएको महानगरको भनाइ छ। करदातालाई करको दायरामा ल्याउने कडा प्रावधान नभएकाले कारवाही गर्न समस्या भएको ललितपुर महानगरपालिकाका राजस्व महाशाखा प्रमुख दिल्लीराज शाक्यले बताए।
1990 सालदेखि हालसम्म कर नतिरिकन बसेका मान्छेहरू यथेष्ट छन् र उसको जीवन त मजाले चलिरहेछ, उसको ब्याङ्क खाता पनि चलिरहेछ, उसको बच्चाहरू स्कुल पनि गइरहेछ, कलेज पनि भर्ना भइरहेछ, होइन, उसको व्यापार व्यवसाय पनि भइरहेछ, उसलाई काहीँ रोकटोक छैन। उसको घरमा बत्ती पनि छ, टिभी पनि छ, टेलिफोन पनि छ, धारा पनि छ, कर तिरेको छैन, तर उसलाई सबै सेवा सुविधा सम्पन्न छ। किन हामीले यो व्यवस्थै गर्न सकेनौँ, होइन? हामीले के गर्न सकेनौँ भने यदि कर नतिरेको कारणले गर्दा उहाँहरूको जीवनमा कुनै न कुनै ठाउँमा उहाँलाई अप्ठ्यारो भएर उहाँले करको दायरामा आउनै पर्ने बाध्यात्मक परिस्थिति हाम्रो नेपालमा छैन।
आन्तरिक राजस्व विभागले चालु आर्थिक वर्षमा 2 अर्ब 36 करोड राजस्व उठाउने लक्ष्य राखेको थियो। तर अब राजस्वको घर बहाल कर अधिकार क्षेत्र समेत स्थानीय तहमै पुगेको छ। राजधानीमा सो घोषणा गरेर कर तिर्ने घरधनी एकदमै न्यून छन्। यस्तो अवस्थामा कानूनले नै घरको आकार, घरधनीको आम्दानीको स्रोत, कोठाको क्षेत्रफल लगायत हेरेर कर तोकेर प्रभावकारी नियमन गर्ने र कर नतिर्नेहरूलाई दण्डित गर्न सक्ने हो भने मात्र अवस्था फेरिन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर सन्तोषी अधिकारी, ललितपुर।
उपत्यकाका स्थानीय तह र राजस्व विभागसँग समेत कुन क्षेत्रमा कति घर छन् भन्ने यकिन तथ्याङ्क छैन। कानुन अनुसार कर नतिर्नेलाई घर जग्गा बिक्री, ब्याङ्क धितोमा रोक, सरकारी सेवामा रोक, टेलिफोन र पानीको सुविधा कटौती एवं फोहोर नउठाउने लगायतको कारवाही गर्न सकिन्छ। तर हालसम्म यस्तो कारवाही कसैलाई पनि गरिएको छैन। भक्तपुरमा कस्तो छ करको अवस्था, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, नेपाल यस्तो देश हो जहाँ केही ठुला घरधनीहरू, व्यापारीहरू कसरी कर छल्न सकिन्छ भन्ने दाउमा मात्रै बसिरहेका हुन्छन्, कर तिर्न अटेर गरिरहेका हुन्छन्। काठमाडौँ र ललितपुरमा मात्र नभई राजस्व नबुझाउने समस्या भक्तपुरमा पनि विकराल छ।
राजस्व नतिर्नेमा भक्तपुर नगर क्षेत्रमा रहेका घर, जग्गा कारोबार र व्यवसाय कर नतिर्ने ठूला करदाता रहेका छन्। कर नतिर्नेमा औद्योगिक घरानाका व्यवसायी नै बढी देखिएका हुन्। भक्तपुर नगरपालिकामा मात्रै 30 भन्दा बढी उद्योग धन्दाले 2072 सालदेखि राजस्व बुझाएका छैनन्। कर नतिर्नेमा best plastic industries, Kriti textile, सन्तुलित दाना उद्योग, यति सेरामिक्स, कान्तिपुर फिट प्राली लगायतले कर तिरेका छैनन्। भक्तपुर नगरपालिकाको आडैमा रहेको भक्तपुर औद्योगिक क्षेत्रभित्रका कुनै पनि उद्योगले कर तिरेका छैनन्। यी उद्योगहरूबाट 76,09,2296 रुपियाँ कर असुल गर्न बाँकी रहेको भक्तपुर नगरपालिकाको भनाइ छ।
विश्व सम्पदामा सूचीकृत भएका चाहिँ स्थानहरू भएको क्षेत्रमा पनि औद्योगिक क्षेत्र सञ्चालन गरेर प्रदूषण गराएर र चाहिँ अब कर चाहिँ नतिर्ने चाहिँ उहाँहरूको मनसाय देखिन्छ। अब यो चाहिँ अलिकति यहाँका जनताहरूले पनि यो कुरालाई चाहिँ राम्रो रूपमा लिइरहेका छैनन् र उहाँहरू पनि करको दायरामा आउनुपर्छ। र हाम्रो समस्या यहाँ अरू खासै छैन। अब त्यस्ता ठुल्ठुला करदाता भनेर चाहिँ कर नतिर्ने भन्ने छैन। यहाँका व्यवसायीहरू, सानो सानो व्यवसायीहरूले पनि आफ्नो नगरलाई कर तिर्नुपर्छ भनेर तिर्नु नै भएको छ। त्यस्तो ठुलो समस्या छैन भक्तपुरमा। तर औद्योगिक क्षेत्र चाहिँ अलिकति यहाँको समस्याको विषय रहेको छ। हामीले मासिक रूपमा नै पत्र पठाएर उहाँहरूको बक्यौता यति छ भनेर चाहिँ पठाउने गरेका छौँ। तर उहाँहरू चाहिँ अब नतिर्ने तरिकाले चाहिँ अगाडि बढिरहनु भएको देखिएको छ।
नगरपालिकाले कर नतिर्ने करदाताको घर जग्गा कारोबार रोक्का गर्न जिल्ला मालपोत कार्यालयमा आवश्यक पत्राचार समेत गरिसकेको बताएको छ। यसैगरी चागुनारायण नगरपालिकामा पनि इट्टा भट्टाहरूले समयमै कर बुझाएका छैनन्। यस नगरपालिकामा रहेका 50वटा इट्टा भट्टाबाट 3-3 लाख रुपियाँ कर असुल्न बाँकी रहेको छ। कर असुलीका लागि उनीहरूलाई पत्राचार गरिसकिएको चागुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रले बताए।
यो जिल्लामध्ये सबभन्दा धेरै इँटा भट्टाहरू भएको 50वटा इँटा भट्टाहरू छ, हाम्रो उद्योगहरू छ यो नगरपालिकामा। 3 लाख कर वार्षिक उहाँहरूले तिर्ने भन्ने सहमति छ, हाम्रो नगरपालिकाको निर्णय छ त्यस्तो नगरसभाको। त्यो मध्ये पछि उहाँहरूसँग कुराकानी हुँदा वार्ता हुँदाखेरि 3 किस्तामा हामी तिर्छौँ। उहाँहरूको इँटा व्यवसायी सङ्घ छ, प्रत्येक इन्डिभिजुअल इँटा भट्टामा हामीले जानु परेन, सङ्घले नै हामी बुझाएर ल्याइदिन्छौँ, तर 3 किस्तामा दिन्छौँ भन्ने सहमति भएको थियो। त्यसमा चाहिँ उहाँले पहिलो किस्ता इन टाइम बुझाउनु भयो, दोस्रो तेस्रो किस्ता बाँकी छ, त्यो पनि बुझाउने मोडमा हुनुहुन्छ, सहकार्यमा हुनुहुन्छ।
भक्तपुरकै ठिमी नगरपालिका र सूर्यविनायक नगरपालिकामा पनि यस्ता धेरै उद्योगहरूले कर तिरेका छैनन्। कर नतिरेको भन्दै मध्यपुर थिमी नगरपालिकाले वडा नम्बर 2 गट्ठाघरमा रहेका 5 कम्पनीमा केही समय अघि एकैपटक सिलबन्दी गरेको छ। नगरपालिकाले गट्ठाघर स्थित आइचर मोटर्स कम्पनी, एग्रोभेट खाद्यान्न भण्डार, ग्रिल कारखाना, गाडीको बडी बनाउने कारखाना र हाइड्रोपावर कम्पनीको हेब्बी सामग्री भण्डारण कक्षमा एकैपटक सिलबन्दी गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले अधिग्रहण गरेर भाडामा दिएको 175 रोपनी क्षेत्रफलमा सञ्चालित यी कम्पनीले करोडौंको राजस्व छलेको, कम्पनी दर्ता नगरेको र नगरपालिकासँग स्वीकृति नलिई विभिन्न संरचना निर्माण गरेको छ। नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठले आइचर मोटर्स कम्पनीले नगरपालिकालाई 4 करोड 34 लाख कर तिर्नुपर्नेमा नतिरी अटेर गरेको बताउँछन्। कर तिर्न र नगरपालिकाको नियमभित्र आउन गरिएको पत्राचारको व्यवस्था गरेपछि बाध्य भएर सिलबन्दी गर्नुपरेको नगरपालिकाको भनाइ छ। अब अन्य कम्पनीहरूमा पनि नगरपालिकाले पत्राचार गरिरहेको र कर तिर्न अटेर गर्नेमा सिलबन्दी गर्ने नगर प्रमुख मदन सुन्दर श्रेष्ठले चेतावनी दिए।
कर उठ्नुपर्ने हो नि, मलाई लाग्छ त्यो 20%ले मात्रै कर तिरिरह होला भन्ने चाहिँ एजम्सन छ। धेरैजना चाहिँ करको दायरामा बाहिर छ, विगतको कमी कमजोरीले गर्दा नै हुन सक्ला। तर हामीले करको दरलाई चाहिँ ध्यान दिइरहेका छैनौँ। करको दर त कायम गर्ने, तर करको दायरालाई चाहिँ विस्तार गर्ने भनेर हामी त्यो अभियानमा छौँ। अब घर बहाल करको चाहिँ अलिकति फरकै छ, यो विवाद पनि भइरहेछ। घर बहाल करको चाहिँ अब 10% चाहिँ आयकर आन्तरिक लेखाले नै उठाइराख्ने भयो। नगरपालिकाले 2%को भनेको छ, त्यसको पनि प्रष्ट कार्यान्वित नहुँदाखेरि घर बहाल कर चाहिँ हामीले उठाउन सकिरहेको छैनौँ, उठाइरहेको छैनौँ।
सिलबन्दी गरिएका यी कम्पनीहरूले व्यवसाय दर्ता नगरेको र स्वीकृति नलिई विभिन्न संरचना बनाएका छन्। तर उल्टै कम्पनीहरूले मध्यपुर नगरपालिका विरुद्ध सर्वोच्चमा मुद्दा हालेका छन्। कर तिर्न अटेर गर्ने सबै कम्पनीहरूलाई कानून अनुसार नगरपालिकाले सेवा सुविधामा रोक्का गर्न सक्ने बताउँछन् मध्यपुर ठिमी नगरपालिका प्रशासकीय प्रमुख कमल गेवाली।
अहिले हामीले कारवाही भनेको उहाँहरूलाई नगरपालिकाबाट दिने सेवा सुविधा हामी दिँदैनौँ र त्यस्तो कर नतिरेको जग्गामा नक्सा पास हुँदैन र कर नतिरेको जग्गामा अथवा व्यवसायमा घरबाटो सिफारिस हुँदैन। त्यसैले गर्दा एक हिसाबले अप्रत्यक्ष रूपमा उहाँहरूको सम्पत्ति नै कर नतिरेको अवस्थामा रोक्का भएको जस्तो देखिएको हुनाले कारवाही नै त्यही हो जस्तो लाग्छ मलाई। कारवाहीको सन्दर्भमा म आइसकेपछि कर नतिरेकै कारणले रोक्का भएको एउटा छ, त्यो चाहिँ अब तपाईँको 2 करोडभन्दा माथि कर तिर्नुपर्ने अवस्था थियो, उहाँहरूले तिर्नु भएको छैन र मलाई जानकारी भएसम्म मभन्दा अगाडिको चाहिँ कार्यकारी अधिकृतले पनि त्यसरी रोक्का राखिदिनु भएको छ र त्यसको सन्दर्भमा अवाञ्छित तरिकाले त्यस्तो किसिमको सम्पत्तिलाई बेचबिखन अथवा करबाट उन्मुक्ति लिने प्रयास गर्यो भने त्यस्तो सम्पत्तिलाई चाहिँ हामीले रोक्का राख्ने गरेका छौँ।
कुनै पनि मुलुकको शासन सञ्चालन र विकासका लागि स्रोत साधनको आवश्यकता पर्दछ। राज्य सञ्चालन परिपाटीमा कर एउटा प्राणवायुको रूपमा रहेको हुन्छ। कर बिना कुनै पनि राज्य तथा प्रशासनको कुशल सञ्चालनको कल्पना गर्न सकिँदैन। तसर्थ राजस्व नतिर्ने ठूला घरधनीहरू, व्यापारीहरूलाई समयमै सरकारले तह लगाउनु जरुरी छ। क्यामेरा पर्सन अधिराज र ध्रुवका साथमा एबीसी रिपोर्टर सन्तोषी अधिकारी, भक्तपुर।
एकातिर तीन तहको संरचनामा मुलुक गएका कारण कर सम्बन्धी समस्याहरू झन जटिल बन्दै गएको छ। सहज अवस्थामा त कर नतिरे पनि हुने नियत बोकेको प्रवृत्तिले भोलिका दिनमा कर असुलीमा सघाउ पुर्याउलान् भनेर कल्पना पनि गर्न सकिँदैन। अर्कोतिर दोहोरो करको मारमा परेको गुनासो उद्योगी व्यवसायीहरूले गर्दै आएका छन्। कर तिरे बापत राज्यबाट पाउने सुविधा अप्रभावकारी छ। यसकारण कर तिर्नका लागि उद्योग व्यवसाय क्षेत्र त्यति धेरै उत्प्रेरित हुन नसकेको सत्य नै हो। यस्तो अवस्थामा सरकारले समयमै कर सम्बन्धी जटिलतालाई सहजीकरण गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। कर सम्बन्धी फलोअप अपरेसन भने जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.